पुराना बाजे पुस्ताहरूमाथिको चटकन पनि त हो नि। तिमीहरू चुप लाग, अभिभावक बन, अब अर्को पुस्तालाई नयाँ पुस्तालाई देऊ होइन। गगनहरूले उठाइरहेको कुरा पनि त्यही हो। र पछिल्लो गगनले पार्टीलाई पुनर्संरचना गर्दाखेरि अहिले त यी राजाले पनि एउटा त्यो बडो चाहिँ बुद्धिमत्तापूर्ण निर्णय चाहिँ राजाले गरेको छ नि त्यति बेला, कि म दलहरूको सहमति नभए आउँदिनँ।
कसरी हो।
त्यो कुरा त पुगेको रहेछ त्यहाँ। त्यस कारण सबैको सहमति भयो भने आउँछु होइन, म आफै अहिले चाहिँ हौसिएर चाहिँ आउँदिनँ होइन। अरू देश चाहिँ हिजोबाट चाहिँ 20, 30, 40 वर्षमा कहाँबाट कहाँ पुग्ने, अनि हामी चाहिँ जहिले पनि त्यहीँ बसिरहनु पर्ने, हामी चाहिँ गरिब भइरहनु पर्ने, हामी तन्नम भइरहनु पर्ने, हाम्रा युवा चाहिँ भाइ बहिनीहरू चाहिँ बाहिर गएर चाहिँ दुःखै गर्नुपर्ने अवस्था त होइन नि। यो त के भने एउटा भिजनरी नेतृत्व नभएर, देश बनाउने एउटा चाहिँ हुटहुटी भएको चाहिँ मान्छे नभएर हो नि त। त्यसको चाहिँ यहाँ चाहिँ के भने सरकारमा जाने, तपाईँको चाहिँ भ्रष्टाचार गर्ने, पुस्तौँ पुस्ता आफ्नो चाहिँ परिवारलाई पुगाउने गर्ने, अनि त्यसपछि चाहिँ यही चक्रभित्र सबै छन् हेर्नुहोस्। किनभने अहिलेको प्रणालीले, अहिलेको व्यवस्थाले राम्रो काम गर्न सकेन, डेलिभरी दिन सकेन, दलहरूप्रति मान्छेको वितृष्णा बढेर गयो, नेताहरूप्रति मान्छेको चाहिँ एक खालको चाहिँ आक्रोश बढेर गयो होइन। त्यसैले गर्दाखेरि यसलाई फेर्नुपर्छ भनेको व्यवस्थामा पनि केही अवधारणा, केही नीति, केही संरचनागत सुधारका कुराहरू थिए नि त। जेनजी आन्दोलनको बेलामा मलाई लाग्छ ठुलो अवसर आएको थियो। तपाईँको त्यो अवसर त भने के थियो भने प्रधानमन्त्रीले राजीनामा दिइसकेका थिए, भागेको अवस्था थियो होइन, राष्ट्रपति पनि राजीनामा गर्ने गर्ने अवस्थामा थियो, सेनाले रोकेको अवस्था थियो। र यो संविधान एमालेमा पनि प्रयास गरे हो नि त, तपाईँको योगेश भट्टराईहरूले होइन, सुरेन्द्र पाण्डेहरूले अलिकति प्रयास गर्न खोजे, उहाँहरूले सक्नु भएन। तर मलाई लाग्छ अब एमालेलाई त अब 21 गतेको चुनावमा मलाई लाग्छ जनताले नै अब त्यो पाठ सिकाउलान् भन्ने ठान्छु म है। अब किरैसरी मान्छे आएका छन् बालेनको पक्षमा, अब त्यो भिडलाई मात्रै हेरेर चाहिँ भन्ने हो भने त अब बालेन नै होला, मान्छेको क्रेज भएर नै भिड हुने हो। तर अब कहिलेकाहीँ इतिहासमा के हुन्छ भने त्यो भिडले मात्रै सबै कुरा निर्धारण गर्दैन क्या। त्यो म तपाईँलाई एउटा उदाहरण दिन्छु। 2025मा तपाईँको चाहिँ त्यो भारतमा विधानसभाको निर्वाचन भएको थियो। त्यहाँ एउटा खेसारी लाल भन्ने त्यो चाहिँ कलाकार, त्यो चाहिँ भोजपुरी कलाकार।
आज हामीसँग हुनुहुन्छ विश्लेषक मधु अधिकारी। स्वागत छ यहाँलाई।
नमस्ते।
अब अहिले यो प्रतिनिधि सभा निर्वाचनको निम्ति सबै दलहरूले आफ्ना उम्मेदवारहरू प्रस्तुत गर्नुभएको छ। यी उम्मेदवारका अनुहारहरू हेर्दा तपाईँलाई कस्तो लागेको छ र कस्तो प्रकारका उम्मेदवारहरू तपाईँले पाउनुभयो?
होइन, यस्तो छ, अब यो उम्मेदवारहरूको अनुहारको कुरा गर्ने हो भने त अहिले अब सबै उम्मेदवार भएका छन् होइन। तपाईँको चाहिँ कलाकार पनि पुगेका छन्, पत्रकार पनि पुगेका छन्, टिकटकमा भाइरल हुने पनि उम्मेदवार भएका छन्। त्यसले गर्दाखेरि अब सबै थरीका चाहिँ बाजा चाहिँ अबको संसदमा बज्ने देखिन्छ। त्यसले गर्दाखेरि राम्रा पनि छन्, राम्रा पनि भएको छन्। त्यसले गर्दाखेरि अब यो मिश्रित छ यो हेर्दाखेरि। र आउने संसद मलाई लाग्छ अब यो बडो चाहिँ अब यो धेरै दलहरूले चाहिँ बनेर चाहिँ सरकार बन्नुपर्ने, अब झन् अस्थिर हुने खालको, अलिकति चाहिँ ढुक्क हुने खालको अवस्था चाहिँ म देख्दिनँ।
यो देशभक्त, राष्ट्रभक्त त्यस्ता किसिमका नेताहरू उम्मेदवार छन् कि छैनन्? अब हाम्रो देशमा त विदेशीहरूको खेलोफड्को पनि हुन्छ, विदेशीका भरियाहरू, एजेन्टहरू पनि भन्छन्, त्यो प्रकारका नेताहरू पनि उम्मेदवारका रूपमा देखिए कि?
के फाटोफुट्टोहरू छन् होइन भने अब अहिले देखिएको उम्मेदवार त मलाई लाग्छ अब धेरै अहिले नव पुस्ताका पनि उम्मेदवारहरू देखा परे। अब नेपाली काङ्ग्रेसकै भनौँ न, अहिले पछिल्लो गगन थापा नेतृत्वको काङ्ग्रेस उपसभापति भइसकेपछि पनि अब आएका सबै अलि नयाँ खालका अनटेस्टहरू नै छन् होइन। अरू पार्टीहरूमा पनि अब अरू पार्टीले अब धेरै चाहिँ युवाहरूलाई नै यो चाहिँ भूमिका देखिन्छ। अब राष्ट्रवादी र देशभक्त भन्ने कुरा अब हेर्नुहोस्, अब ती साह्रै कमजोर अवस्थामा छन्। अब यो अहिले वास्तवमा मुलुकको राजनीति नै भन्न पनि सकिँदैन,
फेरि टेस्ट नभएसम्म भन्न पनि सकिँदैन। जसलाई हामी राष्ट्रवादी भन्छौँ सबैभन्दा राष्ट्रघाती त्यही देखिन्छ।
त्यही देखिन्छ। अनि तपाईँको अब यो विदेशीको प्रभाव त अब एकदमै देखिन्छ होइन। अब त्यसले गर्दाखेरि अब यो चाहिँ यो विदेशी प्रभावबाट मुक्त रहने खालका राष्ट्रवादी देशभक्तहरूको अब खाँचो छ। हेर्नुहोस्, यो यसले मुलुकलाई कहाँ पुर्याउँछ। बडो चाहिँ हाम्रो मुलुकको आगामी दिन को चित्र मैले चाहिँ राम्रो देखेको छैन।
किन र के छ त्यस्तो?
अब देखिन्छ अहिले, अब हेर्नुहोस् न, अब अहिलेका राजनीतिक दलभित्र विदेशीको प्रभावहरू प्रशस्त छ। अहिले देखिएका नयाँ भन्नेहरू पनि कोही वेस्टर्नबाट कोही अमेरिकनबाट चाहिँ परिचालित छ भन्ने कुरा आइरहेछ। कतिपय घटनाहरू हामी हेर्छौँ, त्यो धेरै संजोगहरू मिलेको देखिन्छ होइन। जेनजी आन्दोलनमा पनि त्यो भोलिपल्ट 24 गतेपछि एउटा प्लान बनाएरै यत्रो चाहिँ तपाईँको चाहिँ ध्वस्त गरिएको छ होइन। यसको पछाडि चाहिँ को छ होइन, पर्दा पछाडि चाहिँ यो चाहिँ मुलुकलाई अस्थिरता बनाइदिइराख्ने खालको खेल हो कि भन्ने पनि देखिन्छ। त्यसैले गर्दाखेरि अहिले पिक्चर त्यति क्लियर छैन। त्यसले गर्दा
यो चुनाव त्यसो भए के नाटक मात्रै हो?
अब चुनाव त अब नाटकै हो। हेर्नुहोस्, वास्तवमा यो चुनावले के दिन्छ भन्नु त? चुनावले दिने नयाँ कुरा के पनि छैन। चुनाव त हामी यही चक्रलाई अगाडि बढाउने कुरा हो। जबकि जेनजी आन्दोलन को मर्म अथवा यसको भावना भने के थियो त? यसको भावना भने त यो मुलुकमा भ्रष्टाचार भयो, सुशासन भयो भन्ने थियो होला होइन। त्यति बेला सामाजिक सञ्जालहरू रोकिएको थियो, त्यसलाई खोलाउनुपर्छ भन्ने त्यो पनि होला। त्योसँग जोडिएको कुरा त संविधानकै पुनर्लेखनका कुराहरू चर्को ढङ्गले पनि उठेका थिए नि। किनभने अहिलेको प्रणालीले, अहिलेको व्यवस्थाले राम्रो काम गर्न सकेन, डेलिभरी दिन सकेन, दलहरूप्रति मान्छेको वितृष्णा बढेर गयो, नेताहरूप्रति मान्छेको चाहिँ एक खालको चाहिँ आक्रोश बढेर गयो होइन। त्यसैले गर्दाखेरि यसलाई फेर्नुपर्छ भनेको व्यवस्थामा पनि केही अवधारणा, केही नीति, केही संरचनागत सुधारका कुराहरू थिए नि त। अब ती कुरा त अहिले अब चाहिँ कहाँ चाहिँ त्यो चाहिँ पुरा हुन्थ्यो
लाग्दैन मुलुकलाई यो निर्वाचनले?
ट्र्याकमा होइन। निर्वाचनले त अब चाहिँ तपाईँको चाहिँ यो संविधान अहिले त मूर्छित अवस्थामा छ, यसले यो संविधानलाई जोगाउँछ र एउटा लयमा फर्काउँछ। कस्तो लयमा भन्दाखेरि उही यथास्थिति हो, पुरानै हो नि त। अब यसले तपाईँको नयाँ कुरा गर्छ त अब आउने चाहिँ संसदले अथवा सरकारले त्यसले संविधान संशोधन गर्ला त, त्यसले चाहिँ अब त हामीले आकार प्रकारमै चेन्ज हो, त्यसले चाहिँ तपाईँको शासकीय स्वरूपको के कुरा गर्ला त?
दलहरूको आकार प्रकार मात्रै चेन्ज हुने भयो।
त्यो त कतै एजेन्डाको रूपमा, घोषणापत्रको रूपमा कतै आएको पनि छैन। अलिअलि रास्वपाले जेनजी आन्दोलनको मर्म र भावना अनुसार काम गर्छौँ भनेर अमूर्त खालको कुराहरू राखेको छ होइन। होइन भने प्रश्न
तर यो आन्दोलन गर्ने जेनजीहरूको त फेरि केही पनि नाकमुखै देखिँदैन अहिले, हराइसके, समाप्त भए।
छैन। अब आन्दोलनको रापताप सिद्धिहाल्यो। अब हिजो आन्दोलनको चाहिँ चुटाइले तपाईँको चाहिँ उम्मेदवार हुन्न भन्नेहरू र अलिकति के भने नयाँ ढङ्गबाट जानुपर्छ, यो पार्टी पुनर्गठन गर्नुपर्छ, अब नयाँ खालको ध्रुवीकरण, एकता, यो सब देखा परेको थियो नि आन्दोलन हुने बित्तिकै। ओहो, यो चाहिँ नयाँ पुस्तालाई पनि चाहिँ अब दिने, यो पुरानोहरूलाई त त्यो आन्दोलनको एउटा मकसद त तिमीहरू चुप लाग, अभिभावक बन, अब अर्को पुस्तालाई नयाँ पुस्तालाई देऊ होइन। गगनहरूले उठाइरहेको कुरा पनि त्यही हो। र पछिल्लो गगनले पार्टीलाई पुनर्संरचना गर्दाखेरि अहिले त यी एक थरी मान्छेलाई त टिकट दिएन नि त, तिमीहरू चाहिँ बस अब भनेर चाहिँ होइन। शेरबहादुर जस्तो मान्छे चाहिँ चुनाव उठ्न चाहिँ पछि चाहिँ उत्साहित भएर आउनुभयो। त्यो किन भन्दाखेरि बिस्तारै यो आन्दोलनको राब्ता भर्दै गएपछि केपी ओलीले गएर चाहिँ तपाईँको चाहिँ ल तपाईँ चाहिँ संसद पुनर्स्थापना भएपछि प्रधानमन्त्री बनिदिनु पऱ्यो भनेपछि हिजो अब करिब करिब म रिटायर भएर बसेँ भनेर कार्यभार सुम्पेर गएको चाहिँ शेरबहादुर तपाईँ फेरि उत्साहित हुँदै प्रधानमन्त्री भनेपछि यी ठुला नेताहरूको जुन खालको प्रवृत्ति देखिया छ नि, यो त अहिलेसम्म त त्यही कायमै छ नि, कहाँ चाहिँ छोड्दा रहेछन् यिनीहरूकै विरुद्ध खोज्यो।
यिनीहरूकै विरुद्धमा आन्दोलन भएको, यिनीहरूलाई नै समाप्त गर्न खोजेको, तर अहिले फेरि यिनीहरूकै प्रभुत्व छ।
फेरि यिनीहरू यो पुनरुत्थान रूपमा यिनीहरू चाहिँ आएका छन् होइन। प्रचण्डले 16-17वटा कतै मिलाएर घुमाएर उहाँ नै चाहिँ हुनुहुन्छ। अब शेरबहादुरले प्रयास गर्दा गर्दै शेरबहादुरलाई त अब गगन त्यही भित्र पार्टीले चाहिँ अलिकति थन्काएर राखेको अवस्था छ भने केपी ओली त अब चाहिँ तपाईँको निर्वाचनबाट महाधिवेशनबाट चाहिँ आफू स्थापित भइसक्नु भएको छ। भनेपछि अब एउटा दनक तपाईँको चाहिँ 21 गते अब जनताले यिनीहरूलाई चाहिँ दियो भने त्यो शिक्षा होला, होइन भने अब मलाई लाग्छ अब निर्वाचनले नयाँ कुरा त अब के देला।
अब जनताले यिनीहरूलाई दनक दिनको लागि पनि अप्सन भेट्नु पर्यो नि। उनी काँग्रेस, उही एमाले, उही माओवादीबाट नेकपा भएको छ, उही राप्रपा, रास्वपा पनि त अब 79मा निर्वाचन लडिसकेको दल हो। खास अहिलेको नयाँ शक्ति भनेको त जेनजी हो नि, त्यो कहीँ पनि प्रकट हुँदैन। अब दनक कसरी भन्ने?
अब यस्तो छ, अब अहिले अलिकति चाहिँ के भने तपाईँले भने जस्तो अब पुरानो र नयाँ भन्ने अलिकति ध्रुवीकरण त भएको छ। पुरानो भने तपाईँले नाम लिएको चाहिँ यो सबै काँग्रेस, एमाले, नेपाल कम्युनिस्ट पार्टीहरू एक ठाउँमा होइन, त्यसमा इन्क्लुडिङ राप्रपा पनि। अब नयाँ भने चाहिँ रास्वपा र रास्वपासँग अहिले जोडिएको बालेन र केही जेन्जीहरू जस्तो सुदन गुरुङहरू भनौँ न, जो हिजो आन्दोलनपछि पनि चाहिँ यो चाहिँ घटनामा चाहिँ यो चाहिँ देखा परे, यी चाहिँ अहिले रास्वपामा जोडिएका छन् भन्दाखेरि अब नयाँ र पुरानोमा उही रास्वपा बालेन भर्सेस अब चाहिँ अरू पार्टीहरू चाहिँ एक ठाउँमा देखिया छ। अब यो रास्वपा चाहिँ अब यो चाहिँ अलिकति यसले आफूलाई अब यो जेन्जीको अनुसार चाहिँ अलिकति आफूलाई चाहिँ त्यो भावना अनुसार अगाडि ल्याएको हो भनेर अलिकति रविले पनि त्याग देखाएर बालेनलाई लिएर आउने होइन, अलि नयाँलाई समेट्ने गरेर आफूले त्यो खालको पार्टीलाई चाहिँ नयाँ ढङ्गले अगाडि बढाउनु खोजेको देखिन्छ र अलिकति मान्छेको आशा भरोसा चाहिँ यता यसपालि घन्टी हो कि भन्ने देखिन्छ। त्यो खालको अहिले चाहिँ तपाईँको चाहिँ लहर
यो बालेनको चाहिँ रास्वपामा प्रवेश भएपछि जो रास्वपाका सभापति रवि लामिछानेको क्रेज थियो नि, त्यो क्रेज चाहिँ बालेनमा ट्रान्सफर भएको हो कि?
होइन। बालेनको त छुट्टै हो हेर्नुहोस्। अब यो
किन रविको चर्चा हरायो, अब मान्छे जहाँ पनि बालेन भन्छन् कि रविको खासै चर्चा छैन।
होइन बालेन हो छैन होइन, यस्तो त्यो त अब जस्तै अब काङ्ग्रेसमा पनि गगन थापालाई प्रधानमन्त्रीको रूपमा अगाडि बढाइसकेपछि चर्चा गगनकै हुन्छ होइन, दोस्रोको हुँदैन।
हो
अब यता केपी ओलीलाई प्रधानमन्त्रीको रूपमा हामीले चाहिँ इन्डोर्स गरिसकेपछि उसैको हुने हो नि त।
हो,
त्यस कारण बालेनलाई नै प्रधानमन्त्रीको रूपमा रास्वपाले अगाडि बढाइसकेपछि बालेनै प्रमुख रूपमा देखा पर्नु स्वाभाविक हो। अनि रवि अलिकति त्यो तल परिहाल्छ। त्यस कारण जो प्रधानमन्त्री हुन्छ जसले चाहिँ भोलि देशको नेतृत्व गर्छ उही अगाडि देखिने हो। त्यस कारण अहिले लहर भनेको त अब बालेनमय नै छ। अब त्यो त्यसलाई हामीले
त्यही त बालेन अब एउटा नचिनिएका पात्र हुन्। काठमाडौँको उनी मेयर भए, तर उनको विचार के हो? उनले त एकचोटि पनि जनताको सामना गरेका छैनन्, अन्तर्क्रिया गरेका छैनन्, घुलमिल भएका छैनन्। बल्ल उनी अहिले निस्केर झापामा यसो हिँडिरहेका छन् होइन। अब यो एउटा नचिनिएको पात्र, उनलाई त विदेशीहरूसँग पनि जोडिन्छ होइन। त्यस्तो किसिमको पात्रलाई प्रधानमन्त्रीका रूपमा प्रोजेक्सन गरेको छ, यो चाहिँ तपाईँलाई ठिक लाग्छ?
होइन, बालेनको यस्तो छ। अब यसको समर्थन सहयोग साथ अब हेऱ्यो भने अब चाहिँ यो अचम्मको छ हेर्नुहोस्। यो वास्तवमा एउटा मात्रै एक लाइन पनि लेख्दाखेरि 5-7 लाख मान्छेले लाइक गरे हुन्छ होइन। अब उसको चाहिँ यो एउटा नयाँ जेनेरेसनमा उसको ठुलो प्रभाव देखिन्छ होइन। अब यो देखिनुको पछाडि मलाई लाग्छ यो हाम्रा हिजोका नेताहरूप्रतिको वितृष्णा पनि हो हेर्नुहोस्। कोही नेता गतिला भएन भनेपछि अब यो बालेनप्रति मान्छेले के भने यसले चाहिँ के गर्छ कि अनटेस्ट मान्छे पनि हो, काठमाडौँ महानगरपालिकामा मेयर भएपछि केही सुधारात्मक कामहरू गरे पनि छ होइन। त्यसले गर्दाखेरि अनि यो अलिकति तपाईँको चाहिँ स्ट्याटसै मार्फत भए पनि उसले चाहिँ अलिकति कहिले राष्ट्रियता कुरा गरिरहेछ, कहिले के कुरा गरिरहेछ होइन, कहिले पछाडि चाहिँ तपाईँको चाहिँ हाम्रो चाहिँ लिपुलेखको पनि झन्डा राखेर बसिदिन्छ। अलिकति त्यो मान्छेले राष्ट्रियताप्रति पनि मान्छेले यो मान्छे अडान रहेछ भन्ने छ, यसले चाहिँ गर्छ कि भन्ने एउटा आशा र विश्वास हो हेर्नुहोस्। त्यसैले गर्दा मान्छेले बालेन बालेन भने हुन्। अब भोलि अब उसको त काम हेर्नै बाँकी छ नि।
अब बालेनलाई भनियो, रास्वपाले अगाडि बढायो, तर इन्ट्रेस्टिङ कुरा के छ भने यिनी ओलीसँग भिड्दैछन्। ओलीलाई हराएपछि नै यिनको प्रधानमन्त्रीको ढोका खुल्ने हो। ओलीलाई हराउन सक्छन् यिनले?
अब यस्तो मेरो विचारमा त अब यदि साँच्चै नै प्रधानमन्त्रीको रूपमै बालेनलाई अगाडि बढायो भए सुरक्षित ठाउँमा लड्या भए हुन्थ्यो। जस्तो ऊ काठमाडौँमा काम गरेको कारणले यहाँ लोकप्रिय पनि हो नि त। त्यस कारण कुनै क्षेत्रबाट बालेन उठायो मलाई लाग्छ त्यो चाहिँ जित एकदम चाहिँ सुनिश्चित थियो। त्यहाँ मलाई लाग्छ त्यति मेहनत पनि गर्नु पर्दैन थियो। तर यिनी चाहिँ त्यहाँ गए। अब त्यहाँ गएर यिनले अब अहिले मधेसप्रति, मधेस त एउटा हाम्रो देशको एउटा ठुलो भाग हो नि, त्यहाँको जनसङ्ख्याको हिसाबले पनि भोलि प्रतिनिधित्व पनि धेरै छ। त्यसले गर्दाखेरि र बालेन आफै पनि चाहिँ त्यो मूलका मान्छे हुन्, मधेसी मूलका मान्छे भए हुनाले अब त्यसको प्रभाव पर्छ भनेर भोलि त्यो एउटा प्रभावको दृष्टिकोणले पनि भोलि चुनावमा चाहिँ त्यसले चाहिँ एउटा सकारात्मक ढङ्गले प्रभाव पार्छ भनेर पनि त्यो स्ट्राटेजीले पनि त्यहाँ गएको देखिन्छ। तर यिनले धेरै ठुलो जोखिम चाहिँ मोलेका छन्।
हार्यो भने त बालेनको सपना पनि सकियो, रास्वपाको सपना पनि सकियो, र त्यति लाखौँको सङ्ख्याका मतदाताहरू यदि भोलि उनलाई भोट दिन्छन् प्रधानमन्त्रीको लागि भने अन्ततः उनी हारिदियो भने त ती जनतामाथि पनि त कुठाराघात भयो।
त्यही त मैले भने नि, उनले एउटा चाहिँ जोखिमै मोल्या हुन्। वास्तवमा उनी अहिले
त्यो उद्देश्य के देखिन्छ ओलीसँग भिड्नुको?
अब ऊ चाहिँ
मेख मार्ने ओलीको?
त्यही होला। अब उहाँ पहिलादेखि उहाँ मेयर हुने व्यक्तिकै उहाँको लडाइँ नै ओलीसँग हो होइन। अहिले लामो कन्फ्रन्टेसन त्यो ओलीसँगै भइरहेको देखिन्छ होइन। तपाईँको यो सुकुम्बासीको विषयमा, सुकुम्बासी हटाउने विषयमादेखि लिएर उहाँले चाहिँ बोलेको कुरामा ओलीले कडा प्रतिवाद गर्ने देखेर यो लडाइँ त सुरुदेखि त्यो चाहिँ न्यु रोडको चाहिँ फुटपाथ बनाउनेदेखिमा पनि त ओली र बालेनकै भिडन्त देखियो होइन। त्यस कारण अब उहाँ पनि चाहिँ त्यो चाहिँ मेयर जस्तो मान्छेसँग ओलीजीले पनि वास्तवमा यो नगरे भए पनि हुन्थ्यो होइन, एउटा स्तरको हिसाबले भने उहाँको त्यो सुरुदेखि त्यो लडाइँ भएको हुनाले त्यस कारण म त्यहीँ गएर चुनौती दिन्छु, यसै प्रधानमन्त्री हरार प्रधानमन्त्री बन्ने सपना होला। त्यसैले गर्दाखेरि उहाँले त्यो देख्नु।
यहाँले हेर्दाखेरि बलियो को देखिन्छ, ओली कि बालेन?
अब अहिले हेर्नुहोस् मान्छेको सागरहरू देख्दाखेरि मान्छे जसरी जनकपुरमा अस्ति आमसभामा देख्यौँ नि हामीले, जनसहभागिता एकदमै उत्साहजनक देख्यौँ। अस्ति नोमिनेसनको बेलामा होइन तपाईँको मान्छे त्यहाँ किरैसरी मान्छे आएका छन् बालेनको पक्षमा। अब त्यो भिडलाई मात्रै हेरेर चाहिँ भन्ने हो भने त अब बालेनै होला, मान्छेको क्रेज भएर नै भिड हुने हो। तर अब कहिलेकाहीँ इतिहासमा के हुन्छ भने त्यो भिडले मात्रै सबै कुरा निर्धारण गर्दैन क्या। त्यो म तपाईँलाई एउटा उदाहरण दिन्छु। 2025मा तपाईँको चाहिँ त्यो भारतमा विधानसभाको निर्वाचन भएको थियो। त्यहाँ एउटा खेसारी लाल भन्ने त्यो चाहिँ कलाकार, त्यो चाहिँ भोजपुरी कलाकार हो, एकदम लोकप्रिय कलाकार, उसले उम्मेदवारी दिएको थियो आरजेडीबाट। ऊ जहाँ जान्थ्यो यस्तो भिड लाग्थ्यो हेर्नुहोस् त्यहाँ, बाफ्रे बाप, मान्छेहरू त जताततै खेसारी लाल भनेको छ। ठाउँ ठाउँमा उसलाई दुधले पनि नुहाइदिएको थियो कि तपाईँको, ए त्यत्रो उत्साह माला लगाइदिएको थियो। तर निर्वाचनमा चाहिँ त्यो भिजेपीको चाहिँ उम्मेदवारसँग पराजित भयो कति 10-12 हजार भोटले। त्यस कारण त्यो भिडले मात्रै नहुँदो रहेछ होइन। अनि त्यो कहिलेकाहीँ म हेर्छु, म बालेनको त्यो भिड देख्दाखेरि त बाफ्रे यो चाहिँ अब यो बहुमतै लिएर आउँछ कि जस्तो पनि देखिन्छ, जताततै घन्टी मात्रै भनेको छ। अब त्यो मलाई लाग्छ अब त्यसैले मात्रै मैले भने नि त्यो खेसारी लालको उदाहरण, उसको पनि त्यस्तै थियो, पछि निर्वाचन हार्यो। अब त्यो बालेनलाई मान्छे हेर्न आउने मान्छे पनि जुन देखिन्छ नि, त्यो एउटा नेपोलियनको एउटा भनाइ छ नि तपाईँको, त्यो मेरो वरिपरि यत्रा मान्छे छन् चाहिँ, बाफ्रे यत्रा समर्थक छन्, कुनै बेला सरकारले मलाई चाहिँ फाँसी दियो भने पनि यत्तिकै भिड हुन्छ यहाँ मलाई हेर्ने भन्ने एउटा हामी सुन्छौँ नि कथा, त्यो एउटा चाहिँ नेपोलियनको। त्यसले गर्दाखेरि के भने अब भिड देखाएको छ हेर्नुहोस्। त्यसले गर्दाखेरि अब यो भिडले के
भिड सबै समर्थक हुँदैन, रमिते पनि हुन्छ।
रमिते पनि हुन्छ होइन, फाँसी दिन आउँदा पनि मान्छे हेर्न आउँछन्, तपाईँको अरू बेला पनि मान्छे आउँछन्। त्यसले गर्दा
अब त्यो फाँसीको समर्थक भने पनि भयो, तिनलाई चाहिँ आफ्ना समर्थक भन्ने कि विरोधी भन्ने, जो फाँसी चढाएको हेरेर बसिरहेछन्।
त्यो भिड भन्ने बसिरहेछन्। त्यसले गर्दाखेरि अब यो बालेनको त्यो क्रेज चाहिँ देखिएको छ। अब यसलाई पछि 21 गते यो कसरी भोटमा अनुवादित हुन्छ
जस्तो एमाले पार्टी र ओलीको नेचर, अब ओली जसलाई एमाले प्रधानमन्त्रीका रूपमा अगाडि बढाएको छ र ओली जसले यो जेनजी आन्दोलनलाई स्वीकार गरेका छैनन्, उनले चाहिँ एउटा आतङ्कवादी आक्रमणको रूपमा यसलाई व्याख्या गरिरहेका छन्। ओली यदि बालेनसँग हारे मानौँ अनि एमाले यो हार स्वीकार गर्छ, त्यो चाहिँ भिडन्त हुने, अशान्ति पैदा हुने त्यो अवस्था कल्पना गर्न सक्नुहुन्छ?
ओली हार्दाखेरि होइन, अब त्यो जनमतबाटै हारिसकेपछि त अब त्यसलाई त भोलि यो कसरी त्यो अराजकतातिर जान सकेन।
किनभने एमालेको जो नेचर हो नि,
अनि त्यो एमाले मात्र भएन नि, अरू राजनीतिक दलहरू पनि हुन्छन्, त्यसको वैधताको लागि त भोलि चाहिँ अरू खालका
बरु चुनावको बेला द्वन्द्व भिडन्त हुन सक्छ।
हुनसक्छ। तर रिजल्टै आइसकेपछि त अब मलाई लाग्छ तब योभन्दा पहिलाको चुनावमा पनि रिजल्ट आइसकेपछि त्यसको वैधताको कुरा हुन्थ्यो, त्यो आयो धाँधली भयो भन्ने कुरा जोडले उठ्थ्यो र पछि फेरि त्यो साम्य हुन्थ्यो होइन। त्यो निर्वाचन भइसकेपछि त त्यो भएन। तर अब निर्वाचन नै मलाई लाग्छ त्यहाँ ओलीलाई चाहिँ हराउन गाह्रो छ। जस्तो एउटा कुरा अहिले तपाईँले उठाएको कुरा ठिक हो, किनभने बालेन भर्सेस सबै राजनीतिक दल हो कि तपाईँको अन्तिममा गएर अहिले त सबैले जस्तै काङ्ग्रेसले अहिले गठबन्धन नगर्ने भनेर गगन आएको हो नि त, राप्रपाले पनि यसपालि हामी गठबन्धन गर्दैनौँ भनेको छ, कहीँ गठबन्धन देखिया छैन नि, छैन।
छैन, कसैको कसैसँग
तर त्यो हेर्नु झापा 5मा हेर्दै जानुहोस्, मलाई लाग्छ त्यो चुनावको अगाडि पूर्व सन्ध्यामा यदि बालेनले जित्ने परिस्थिति निर्माण भयो, त्यो खालको वेब त्यहाँ देख्यो भने मलाई लाग्छ सबैले ओलीलाई भोट हाल्छ, राप्रपाले पनि हाल्छ, एमाले पनि हाल्छ, के अरे त्यो नेपाल कम्युनिस्ट पार्टीले पनि हाल्छ, काङ्ग्रेसले पनि हाल्छ ओलीलाई।
काङ्ग्रेसले ओलीलाई बालेनलाई हराउनु,
अघोषित रूपमा त्यहाँ चाहिँ यिनीहरूको चाहिँ मिलन हुन्छ बालेनलाई हराउनु, किनभने त्यो बालेन आउँदाखेरि चाहिँ अब यहाँ त्यो एउटा आतङ्कै सिर्जना हुन्छ यो पुराना दलहरूलाई। अब त्यस्तो एउटा चाहिँ भयङ्कर एउटा चाहिँ बालेनलाई
बालेन अहिले चुनाव ओलीसँग लडे पनि उनी चाहिँ काङ्ग्रेसका पनि विरोधी हुन्, राप्रपाका पनि विरोधी हुन्, नेकपाका पनि विरोधी।
सबैका विरोधी होइन।
त्यस कारण त्यो बालेनलाई हराउनुको लागि मलाई अब चितवनमा त्यो सम्भावना छैन रविसँग, किन्तु रविको त्यहाँ छुट्टै क्रेज पनि छ र अब त्योसँग प्रतिस्पर्धा छैन।
रवि लामिछानेलाई
दुईवटा चुनावको परिणामले पनि देखायो, त्यो भोटको डिफरेन्स पनि धेरै ठुलो छ। तर अब त्यहाँ चाहिँ मलाई लाग्छ बालेनलाई रोक्नको लागि अघोषित रूपमा यी दलहरूको बिचमा हुन्छ।
यो एउटा अचम्म के भयो भने क्रेज हुनुपर्ने एजेन्डाको, मत दिनुपर्ने एजेन्डाका आधारमा, तर व्यक्तिका हिसाबमा। जस्तो रास्वपा उसले यही संविधानलाई मानेको छ, यही प्रणालीलाई मान्ने भइसक्यो, सबै मानेर उयो हिँडिसक्यो। अब यो प्रणाली, यो व्यवस्था, यो संविधान ल्याएका त काँग्रेस, एमाले, माओवादीहरूले हो नि। अनि रास्वपामा के छ र त्यो पार्टीलाई मत दिने? उनीहरूले रवि लामिछाने र बालेन दुईटा पात्रलाई अगाडि राख्नु बाहेक उनीहरूसँग नयाँ मुद्दा के छ?
तपाईँले म एउटा सम्झाइहालौँ, तपाईँले एजेन्डा कुरा गरिहाल्नुभयो। रास्वपाले सङ्घीयताको विषयमा रास्वपाको केही रिजर्भेसन थियो होइन, कहिलेकाहीँ यो सङ्घीयता नमाने जस्तो पनि गर्थ्यो होइन। बालेनले त राष्ट्रिय सभामा चुनावमा भोटै हालेन। मलाई लाग्छ यो त्यो नगरपालिकाको हैसियतमा त्यो सङ्घीयताको विरोध गरेको थियो उसले, एक खालको विरोध थियो, त्यो भोट नहालेर यो सङ्घीयता मान्दिनँ भन्ने जस्तो थियो। रविको पार्टी पनि लगभग लगभग सङ्घीयताप्रति अहिले अरू दल जस्तो चाहिँ प्रष्ट थिएन। तर अब अहिले तपाईँको चाहिँ त्यो सङ्घीयता नमान्दा मधेसमा तपाईँको भोट नआउने भयो, किनभने त्यो मधेसमा त फेरि यो सङ्घीयता मान्दिनँ भन्दाखेरि त त्यहाँ त टिक्न सकिँदैन। हेर्नुहोस्, त्यहाँ त सबै सङ्घीयताको पक्षपाती छन्। त्यसैले गर्दा अहिले रास्वपाले अब यही सङ्घीयताको विषयमा अस्तिको भाषण हेर्नुहोस् त, सङ्घीयतालाई बलियो गराउने कुरा गर्यो बालेनले पनि गरेन र आफ्नै भाषणमा पनि भन्यो नि, तपाईँको चाहिँ अधिकारको कुरा चाहिँ अब यहीँ हुन्छ, हामी त काठमाडौँ त पशुपतिनाथ त घुम्न जाने हो होइन, अब अधिकार लिन जाने होइन, अधिकार यहीँ हुन्छ भने मतलब अब त्यो सङ्घीयले गर्ला होइन, लोकल गभर्मेन्टले गर्ला भनेर अब त्यो मासको सेन्टिमेन्ट अनुसार अब त्यहाँ चाहिँ उनीहरूले आफ्नो चाहिँ अब सङ्घीयताकै पक्षमा चाहिँ दृढ देखिएको छ। त्यसैले गर्दा भोटको लागि अब त्यो त भोटै हो,
भोटको लागि त्यही त यो भोटको राजनीति पनि बडो डेन्जर भयो। मानव यो रास्वपाको या बालेनको सङ्घीयताप्रतिको दृष्टिकोण जे हो त्यो भोटका हिसाबमा बदलिनु नपर्ने हो।
नपर्ने
यदि सङ्घीयता यो देशको निम्ति राम्रो छ भने उनीहरूले सङ्घीयताको पक्षमा वकालत गर्नुपर्छ।
पर्छ
यदि सङ्घीयता घातक छ भने भोट पाउने आशमा सङ्घीयताको पक्षमा मत माग्दै हिँड्नु गलत हो।
गर्न
अब यो भोटका निम्ति जो रास्वपाले पनि जो राजनीति गर्न थाल्यो, यो काँग्रेस एमालेहरूभन्दा के भिन्न भयो त?
होइन। यस्तो छ, अब भिन्नता तात्विक रूपमा हेर्नुहोस्, अब चाहिँ मलाई लाग्छ त्यस्तो चाहिँ भिन्नता देखिँदैन। अब भोलि सरकारको नेतृत्व गर्दाखेरि उनीहरूले अब भ्रष्टाचारको पक्षमा काम गरे, मुलुकमा सुशासन दिन सके, एउटा इमान्दार सरकार बनाएर देखाउन सके होइन। अहिले देखिएको जस्तो चाहिँ अब यो चाहिँ डेलिभरीका कुरा जनताले पाउन सके, अब शिक्षा स्वास्थ्य रोजगारको क्षेत्रमा चाहिँ होइन एउटा चाहिँ फड्को मार्ने कामहरू लिएर आउन सके, एउटा राम्रो योजना लिएर आएर हामी यो चाहिँ 4 वर्ष 5 वर्षमा मुलुकलाई यहाँ पुऱ्याउँछौँ भन्ने खालको एउटा भिजनरी भयो भने त सकिन्छ नि। गरेर यो मुलुकको आर्थिक चाहिँ वृद्धि दर बढाउनेदेखि लिएर विदेशी लगानी ल्याउने वातावरण बनाउन सक्यो भने त मलाई लाग्छ फरक देखिन्छ होइन। त्यो पनि टेस्ट हुन बाँकी छ होइन। रवि लामिछाने पनि त उप प्रधानमन्त्री भएर त्यही दलसँग न चाहिँ 2, 4, 5 महिना काम गरे हो। तर अब आउने सरकारले बहुमत भएर 5 वर्षमा हामी इमान्दारपूर्वक काम गर्छौँ भन्यो भने त देशको मुहार परिवर्तन गर्न सकिन्छ। हेर्नुहोस्, नसकिने कुरै छैन। अरू देश बन्ने हाम्रो देश नबन्ने भन्ने हुन्छ होइन। अरू देश चाहिँ हिजोबाट चाहिँ 20, 30, 40 वर्षमा कहाँबाट कहाँ पुग्ने, अनि हामी चाहिँ जहिले पनि त्यहीँ बसिरहनु पर्ने, हामी चाहिँ गरिब भइरहनु पर्ने, हामी तन्नम भइरहनु पर्ने, हाम्रा युवा चाहिँ भाइ बहिनीहरू चाहिँ बाहिर गएर चाहिँ दुःखै गर्नुपर्ने अवस्था त होइन नि। यो त के भने एउटा भिजनरी नेतृत्व नभएर, देश बनाउने एउटा चाहिँ हुटहुटी भएको चाहिँ मान्छे नभएर हो नि त। त्यसको चाहिँ यहाँ चाहिँ के भने सरकारमा जाने, तपाईँको चाहिँ भ्रष्टाचार गर्ने, पुस्तौँ पुस्ता आफ्नो चाहिँ परिवारलाई पुगाउने गर्ने, अनि त्यसपछि चाहिँ यही चक्रभित्र सबै छन्। हेर्नुहोस्, काँग्रेस, एमाले, माओवादीले गरेकै यही हो नि त। यो भ्रष्टाचारको चाङ हामी अहिले देखिराखेका छौँ फाइलहरू, त्यो एउटा फाइल खोल्दाखेरि अर्को चाहिँ पार्टीले किन विरोध गर्दैन त? विरोध गरे जस्तो गर्छ, एक ठाउँमा आएर कम्प्रोमाइज गर्छ। भ्रष्टाचारले खोज्दै जाँदाखेरि त त्यही नेताकै चाहिँ घरमा गएर चाहिँ ढोका अगाडि सोझिन्छ त्यो चाहिँ अनुसन्धान, अनि त्यसपछि त्यो बन्द हुन्छ, त्यसपछि बार्गेनिङ हुन्छ, त्यसपछि तिनटै मिल्छन्। यही खेल हामी हेरिराखेका छौँ त। देशको दोहन भइरह, देश लुटिरहेको त हामी हेरिराखेका छौँ। त्यसले गर्दाखेरि कमसेकम इमान्दार चाहिँ देशलाई माया गर्ने मान्छे आओस्, त्यस कारण अहिलेको त्यो जेनजी आन्दोलनको मर्म पनि त्यही हो नि, हामी देश बदल्छौँ, समाज बदल्छौँ, बदल्नुपर्छ।
अब यसको निम्ति राजनीतिक दलहरू नै अगाडि बढ्नुपर्ने हो र यी दलहरूका बिचमा नेपाली काँग्रेस जो नयाँ स्वरूपमा अगाडि आएको छ नि अहिले, गगन थापा र विश्वप्रकाशले जो एउटा जबरजस्त अतिक्रमण गरेर काङ्ग्रेसमा आफ्नो नेतृत्व स्थापित गरेका छन् र गगन थापा अब प्रधानमन्त्रीका रूपमा पार्टीबाट अगाडि बढ्दैछन्, त्यो उनको इन्ट्रीपछि, उनको लिडरसिपपछि काँग्रेस, गगन विश्व, बालेन रवि यिनीहरूका निम्ति च्यालेन्ज हुन सक्छन् कि सक्दैन?
एकदम एकदम हुनसक्छ। गगनले पछिल्लो समयमा साहसिक निर्णय गरेका हुन्, नत्र गगन पनि महामन्त्रीको रूपमा धेरै नैतिक रूपमा हिजोका निर्णयहरूमा ऊ पनि जिम्मेवार हो। बालेन के अरे गगनले प्रश्न मात्रै सोध्ने ठाउँमा थिएन ऊ हिजो उत्तर दिने ठाउँमा पनि भए मान्छे हो। तर उसले जहिले पनि चाहिँ एउटा कुरा के हो भने मैले गर्न खोजेको, मैले सकिनँ, मैले लडेँ, मैले प्रयास गरेँ भने, तर यसपालि उसको प्रयासले सार्थक रूप लियो। उसले भन्दै आएको कुरा, उसले जस्तो जेनजी आन्दोलनपछि त्यो मर्म भावनालाई आत्मसात पनि गर्यो होइन। नवयुवाहरूले किन चाहिँ यो राजनीतिमा हस्तक्षेप गर्न खोजे, किन यो खालको चाहिँ कुशासन रहिरह्यो, हामी कहाँ असफल भयौँ, यो सबै कुराको चाहिँ सूक्ष्मतम ढङ्गले व्याख्या गरेर गगनले अब यो बाटोबाट हिँड्यो भने हामी सिद्धिन्छौँ, काङ्ग्रेसै सिद्धिन्छ, त्यसैले हामीले बाटो परिवर्तन गर्नुपर्छ भनेर जसरी गगनले चाहिँ एउटा साहसिक ढङ्गबाट चाहिँ काम गर्यो त्यो प्रशंसनीय छ र त्योले काँग्रेस बचाएको छ। र यो अहिलेको त तपाईँको प्रतिस्पर्धी भनेको गगनै हो, गगन भर्सेस अब रास्वपा होला। तर यही चाहिँ तपाईँको चाहिँ काँग्रेस सिङ्गो चाहिँ शेरबहादुरको भइदिए मलाई लाग्छ त्यो चाहिँ अहिलेको इतिहासको चाहिँ धुलिसात हुन्थ्यो, त्यो
धुलिसात हुन्थ्यो काङ्ग्रेस, गगनले काँग्रेस बचाएको।
बचायो र उसले समय अनुकूल चाहिँ काङ्ग्रेसलाई अगाडि बढाउनु खोज्यो।
तर अर्को पक्ष छ नि, देउबा पक्ष, पूर्व पदाधिकारीहरू नेपाली काङ्ग्रेसभित्रका, तिनीहरू त मुद्दा मामिलामा पनि पुगे, सर्वोच्चमा अझै विचाराधीन छ। उहाँहरूले त यो गगन विश्वले काँग्रेस सिद्ध्यायो भन्छन् नि,
होइन, अब त्यो चाहिँ उनीहरूले चाहिँ सधैँ
विधि विधानको पालना गरेनन्, सिनियरको मान केही सम्मान राखेनन्, संविधानको कुरा हेरेनन्, आफ्नै पार्टीको विधान हेरेनन्, जबरजस्ती गरे, त्यो छ उनीहरूको कुरो।
होइन ऊ त्यो त वास्तवमा विशेष महाधिवेशन त्यो विधान अनुसारै भएको हो होइन। त्यो चाहिँ काङ्ग्रेसको कार्य समितिले बोलाउन सक्ने वा चाहिँ तपाईँको 40% महासमितिको त्यो सदस्यहरूले बोलाउन सक्ने बाध्यात्मक व्यवस्था अन्तर्गत बोलाएको हो। त्यो पनि तपाईँको चाहिँ जस्तो निर्वाचन आयोगले यसलाई वैधता दिँदाखेरि तिनवटा कुरामा टेकेर दिएको छ नि। एउटा त्यो तपाईँको जति बेला यो 40%ले दिएको छ केन्द्रीय कार्यालयले दर्ता गर्दाखेरि कसैले विरोध गरेको छैन होइन, त्यसलाई स्वीकारेको छ।
मुख्य कुरो त्यही हो।
अर्को तपाईँको त्यो चाहिँ विधानमै व्यवस्था भएको कारणले गर्दाखेरि त्यहाँ चाहिँ भएको छ, बोलाएको छ र बोलाइसकेको विशेष महाधिवेशनले नीति नेतृत्वको विषयमा त छलफल गर्न पाइहाल्छ
सर्वोच्च प्रतिनिधि महाधिवेशनका हुन्, सर्वोच्च निकाय संस्था त्यही हो।
सर्वोच्च प्रतिनिधि। त्यस कारण त्यो विधान विपरीत छैन। त्यो शेरबहादुरहरूले लगाएको त्यो चाहिँ आरोपमा कुनै सत्यता छैन, त्यो चाहिँ आधारहीन कुराहरू हुन् होइन। भोलि अब त्यो सर्वोच्चमा पनि परेको छ, सर्वोच्चले पनि अहिले अन्तरिम आदेश जारी गरेन, किनभने त्यो चाहिँ प्रभावित हुने छ, उहाँहरूले निर्वाचन पनि रोक्ने कुरा हुन्थ्यो भोलि होइन।
गरेन, देशको राजनीति नै प्रभावित हुने स्थिति थियो।
निर्वाचन रोक्दा अर्को चाहिँ अराजकतामा हामी जान सक्छ। त्यस कारण यो परिस्थिति हेरेर पनि सर्वोच्चले त्यसलाई अन्तरिम आदेश दिएन। अब शेरबहादुरहरू यो संसदीय व्यवस्थामा अब असान्दर्भिक भयो, हेर्नु ठिकै भयो।
तिनीहरूलाई टिकट नदिने ठिकै भयो होइन? देउबा, आरजु, मोहनबहादुर बस्नेतहरू, रमेश लेखकहरू जो प्रशस्त थिए, प्रकाशमान सिंहहरू, यिनीहरूलाई टिकट नदिएर राम्रै भयो।
अब हुँदैन। अब एउटा पुस्ता होइन, सुन्नु, एउटा पुस्ताले अब विश्राम लिनै पर्छ कि। प्रचण्ड भए, तपाईँको चाहिँ शेरबहादुर भए, तपाईँको माधव नेपाल भए, छन् नि, एउटा छ नि।
तर अन्य पार्टीमा त्यस्तो देखिएन। काङ्ग्रेसमा एउटा लियर त लगभग समाप्त हुने दिशामा गयो, विश्राम भनौँ, विश्रामको दिशातर्फ गयो। अन्य पार्टीमा देखिएन त्यस्तो, उनीहरू त झन्झन एक्टिभ देखिन्छन्।
अन्य पार्टीमा होइन, त्यहाँ पनि प्रयास भएको थियो होइन। जस्तै एमालेमा पनि प्रयास गरे हो नि त तपाईँको योगेश भट्टराईहरूले होइन, सुरेन्द्र पाण्डेहरूले अलिकति प्रयास गर्न खोजे, उहाँहरूले सक्नु भएन। तर मलाई लाग्छ अब एमालेलाई त अब 21 गतेको चुनावमा मलाई लाग्छ जनताले नै अब त्यो पाठ सिकाउलान् भन्ने ठान्छु म है। अब
काङ्ग्रेसको एकताको बारेमा भन्दै हुनुहुन्थ्यो।
होइन, काङ्ग्रेसको यस्तो गगनले पछिल्लो पटक मैले अघि पनि निवेदन गरेँ, वास्तवमा पार्टीलाई समाप्त भइसकेको पार्टीलाई जस्तो जेनजी आन्दोलनमा शेरबहादुरजीमाथि पनि आक्रमण भयो होइन, हुन त गगनहरूको घर पनि जले, तर पनि के भने यो आन्दोलन 23 र 24 गतेको आन्दोलनले दिन खोजेको जुन मेसेज छ त्यो मेसेजलाई चाहिँ गगनजीले ठ्याक्क बुझ्नुभयो, त्यो समयको गति र चापलाई उहाँले बुझ्नुभयो र उहाँले काङ्ग्रेसलाई अहिले पुनर्ताजगी भनौँ, पुनर्जीवन दिनुभयो। हेर्नुहोस्, त्यो भनेको अब चाहिँ यो नव पुस्ताको एजेन्डासँग यो चाहिँ यसलाई अगाडि बढाउने
जस अस्ते अस्ते रिसाएका ती पूर्व पदाधिकारीहरू, देउवा पक्ष संस्थापन पक्ष भनेकाहरू अब शान्त भइसके,
शान्त भएपछि अब बिस्तारै यो शान्त हुँदै जान्छ, एडजस्ट हुन्छ।
उनीहरूले गगनलाई सभापति मानिसके।
मानिसके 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 गगनकै हस्ताक्षरमा चुनाव लडिरहेछन् कतिजना।
जस गगनले झुकाए है यिनीहरूलाई, सबक सिकाए नि,
सिकाए सिकाए
हामी चाहिँ बुढा हौँ, पुराना हौँ, सभापति हौँ, पूर्व पदाधिकारी हौँ, तिमी भाइ हौ, तिमी छोराछोरा हौ भनेर नहुँदो रहेछ राजनीतिमा।
होइन, हुँदैन। राजनीतिमा त यो पनि पुस्तान्तरण हो नि त। तपाईँको हामीले बाहिर तपाईँको चाहिँ बेलायतमा हेरौँ होइन, अरू युरोपियन देशहरू कि यो आर्यघाट जाने जेलसम्म कसरी राजनीति गर्छ र? एउटा कार्यकाल गर्छ, एउटा कार्यकाल सफल भयो भने दुई कार्यकाल गर्ला। अमेरिकाको राष्ट्रपतिले कति चाहिँ कार्यकाल गर्छ? दुई गर्ला होइन, दुईचोटि चलाउनु, तेस्रो त चलाउनै पाइँदैन। भनेपछि मान्छेको आफ्नो चाहिँ जीवनको चाहिँ उर्वर समयमा काम गर्ने भन्ने त 10 वर्ष होला, 15 वर्ष होला, त्योभन्दा बढी होइन नि। त्यसले गर्दाखेरि हामी कहाँ त यो पुस्तान्तरण नै भएन, यो चाहिँ ग्रेसफुल्ली चाहिँ एक्जिटै चाहिँ नहुने भयो कि तपाईँको चाहिँ। यो कति बेला हुने भन्दाखेरि त्यो पदै लिएर म जाम भएर जाम जाम त्यो चाहिँ त्यो पोखरीमा चाहिँ त्यो जमेर बस्या जस्तो त्यो जाम भएर चाहिँ बस्यो कि।
जाम भएर बस्यो। काङ्ग्रेसमा भएको त्यो नेतृत्वको जामलाई गगन विश्वले ब्रेक गरिदिए।
अब यो सबै छ। अहिले हेर्नु न, त्यही तपाईँको एमालेमा हेर्नु न, अब केपी ओलीले त्यो एमालेलाई कसरी जाम बनाएर राख्नु भएको छ हेर्नु त। अब दोस्रो भन्ने अध्यक्षकै उमेर चाहिँ तपाईँको चाहिँ केपी ओली हुँदाखेरि ऊ चाहिँ 60-65 वर्ष नभए सभापति नहुने अवस्थाले पनि हुन्छ र भने।
त्यही त, उनी आफू आफ्नो लागि नियम बनाउने भए आफू अनुकूल, कोही चाहिँ बढी भयो भने त्यहाँबाट टिपेर फालिदिन्छन्।
अनि उमेर पनि थियो नि त, त्यो उमेर त हटायो त, लगाएको थियो, त्यो पनि हटायो।
त्यो 70 वर्ष हातबन्दी लगाएको थियो, हटायो।
भनेपछि यो खालको चाहिँ जुन यो विकृति थियो, यो यसको अन्त चाहिँ हुन जरुरी थियो कि।
एक व्यक्ति एक पद थियो, सबै हटायो।
अब गगनहरूले अलिक सुधार गर्यो, अब बिस्तारो त्यो कुरापट्टि चाहिँ अब चाहिँ
त्यसमा आउँदो निर्वाचनमा नेपाली काँग्रेस एक नम्बर दल बन्छ क्या हो?
होइन, एक नम्बर त रास्वपा नै बन्ला अहिलेको चाहिँ वेब हेर्दा,
रास्वपा एक नम्बर, काँग्रेस दुई नम्बरतिर जानु।
काँग्रेस 2 नम्बर, त्यसपछि तारा आउला, त्यसपछि अब एमाले आउला।
प्राइम मिनिस्टर त्यसो भए बालेनले जित्यो भने बालेनलाई कसैले रोक्न नसक्ने भयो। यदि बालेन हारे भने चाहिँ प्रधानमन्त्री बन्ने सम्भावना कसको रहन्छ?
किन रविकै भयो नि
रवि त फेरि अब
होइन? अब त त्यो सम्पत्ति शुद्धिकरणवाला अस्ति फिर्ता भइसक्यो नि, त्यो उहाँले पनि सबै तयारी गरेर होइन त्यो सबै मिलाइसक्नु भएको छ।
अदालतमा पनि केस त चलिरहेछ त्यसको।
कतिपय त्यो चाहिँ बन्न नमिल्ने खालका त्यो चाहिँ आरोपहरू त अब अस्ति सरकारले मुद्दा फिर्ता लिइसक्यो नि, अब त बन्न मिल्छ।
गगन प्रधानमन्त्री बन्दैनन्।
गगन पनि बन्न सक्नुहुन्छ, यो सम्भावना यो हो।
अब इक्वेसन के हुन्छ भन्ने हो।
त्यही हो, त्यो भोलिको समीकरण कसरी जान्छ भन्ने हो। बालेन, गगन, रवि, अब यही हो प्रधानमन्त्रीको क्यान्डिडेटहरू।
रास्वपा र काँग्रेस मिलेर सरकारमा आउन सक्छन्,
अब यस्तो हुन्छ, अब अहिलेको चाहिँ हेर्दाखेरि अब सबभन्दा ठुलो पार्टी रास्वपा होला, त्यसपछि गगन होला, त्यसपछि एमाले र नेपाल कम्युनिस्ट पार्टीमा अब अलिकति प्रतिस्पर्धा होला, त्यसपछि अब राप्रपा आउला, अब अरू सानसानो 2 सिट 3 सिट, हर्कको 2 सिट आउला, कुलमानको 4-5 सिट आउला।
प्रतिस्पर्धा रहन्छ। यो चुनावपछि रवि लामिछाने र गगन थापाले हात मिलाउने स्थिति बन्ला कि नबन्ला?
त्यही हो। राजनीतिमा बन्छ, किन बन्दैन? हिजो गगन थापाको चाहिँ तपाईँको चाहिँ क्षेत्रमा चाहिँ रास्वपाले उम्मेदवार नदिएकै हो नि, होइन, समर्थन गरेकै हो नि। यो पछिल्लो जब रविमाथि अलिकति प्रतिशोध जस्तो चाहिँ गगनहरूको पनि देखियो नि, त्यसले सम्बन्धमा कटुता ल्याएको हो नि, तिक्तता होइन भने वास्तवमा गगन र रवि चाहिँ यी त राम्रै मित्र हुन् जस्तो लाग्छ मलाई, होइन। फेरि गगनकै टिमको हुन् स्वर्णिम वाग्ले, अहिले चाहिँ रास्वपामा छन्।
हो हो, यहाँ मनिष झा सँगै उनीहरू सबै।
त्यसले गर्दा भोलि एउटा नयाँ मानिसहरू एउटै टिमको चाहिँ उनीहरूको चाहिँ कोर टिमकै मान्छे हुन्।
हो।
त्यसले भोलि राजनीतिमा एउटा नयाँ परिस्थिति भन्यो भने अब राजनीतिमा कोही चाहिँ शत्रु र कोही मित्र हुँदैन, स्थायी शत्रु र मित्र हुँदैन। त्यस कारण यी सम्भावनाहरू त रहिरहन्छ नि।
राप्रपाको बारेमा के भन्नुहुन्छ? राप्रपामा अहिले के देखिएको छ भने उम्मेदवारी दिँदाखेरि सिनियर नेताहरूले उम्मेदवारी दिएका छैनन्। पशुपति शमशेर राणा, डाक्टर लोहनी, बुद्धिमान तामाङ, विक्रम पाण्डे, धवल शमशेर राणा, कुन्ती शाही, यी पदाधिकारीहरू अरू पनि छन् नामहरू, यिनीहरूले चाहिँ उम्मेदवारी नै दिएनन्, किन होला?
हामी कहाँ त एक थरीहरू सुरक्षित समानुपातिक बस्ने चाहिँ चलन छ त्यो राप्रपाको चाहिँ, होइन। मैले फेरि हामी भनी पहिला जोडिया हुनाले त्यो देखिया हुनाले भनिहालेँ, अहिले त अब त्यो मलाई त्यति छैन। त्यसले गर्दा उहाँहरू त्यो चुनावको जोखिम उठाउनै चाहनुहुन्न होइन। चुनाव लड्दाखेरि अब चुनाव जित्ने सुनिश्चित पनि त हुनु पर्यो, त्यस कारण त्यो सुनिश्चितता पनि छैन। अब सङ्गठन कमजोर छ। अब यो राप्रपाले पनि वास्तवमा आफूलाई एउटा बलियो शक्तिको रूपमा अगाडि बढाउन सकेन भन्छु म त, किनभने त्यहाँभित्रको सधैँ किचिलोले तपाईँको त्यो पार्टी लामो समयदेखि थला परेको छ। राजेन्द्र आइसकेपछि राजेन्द्रको चाहिँ जुन खालको नेतृत्व रह्यो त्यसलाई धवलहरूले असहयोग गरे लामो समयसम्म। त्यसले गर्दाखेरि यो सङ्गठनात्मक रूपमा राप्रपा अगाडि बढ्न पनि सकेन, एजेन्डामा पनि प्रष्टता देखिएन। हेर्नुहोस् होइन, गएको चाहिँ आन्दोलनमै चाहिँ राजावादीहरूले एउटा राम्रो नतिजा दिन सक्थे, तर चाहिँ अब त्यसको श्रेय कसले लिने? त्यसको श्रेय तपाईँको राजेन्द्रले लिने हो कि दुर्गा प्रसाईले लिने हो कि, त्यहीँ झगडा छ हेर्नुहोस् होइन। त्यसले गर्दाखेरि यी बिचको यो खालको चाहिँ कदमले पनि राप्रपा चाहिँ त्यति बलियो शक्तिको रूपमा आउन सकेन।
जस्तो यहाँ धवल शमशेर र राजेन्द्र लिङ्गदेनको बिचको द्वन्द्वमा धवल शमशेर पक्षधर नेताहरूले बढी उम्मेदवारी नदिएको देखियो। राजेन्द्र लिङ्गदेनलाई जसले विरोध गर्थे, जस्तो डाक्टर लोहनी, धवल शमशेर स्वयं, विक्रम पाण्डे पनि, कुन्ती साई पनि, उहाँहरू त लिङ्गदेन विरुद्ध आन्दोलनमै हुनुहुन्थ्यो नि, एउटा प्रतिपक्ष जस्तो देखिन्थ्यो। उहाँहरूले चाहिँ यो लिङ्गदेनको नेतृत्वमा किन राप्रपालाई जिताउने, किन बढी सिट आओस् भन्ने हिसाबले गरेको जस्तो लाग्दैन?
होइन, कतिपय त अब चुनाव जित्दा पनि जित्दैनन्। तपाईँले नाम लिएका मान्छेहरू जस्तो यस अहिले विक्रम पनि उठेन क्यारे।
उठेनन्।
अब विक्रमको त्यहाँ चर्चै छैन, किनभने त्यहाँ अब रेणु र सोभिताको चर्चा छ होइन। अब त्यो चुनाव हारिन्छ भनेपछि किन जाने भन्ने पनि होला। कुन्तीको त्यही चाहिँ जितेकै छैन, डाक्टर लोहनीको नुवाकोट त्यही अवस्था छ।
उनी त अब जितेकै छैन अहिलेसम्म।
भनेपछि ती जति पनि एउटा धवल शमशेर चाहिँ किन चाहिँ चुनाव लड्नु भने सायद उहाँले त्यो ऋषिलाई चुनाव लडा जस्तो लाग्छ।
धवल शमशेर त जित्ने मान्छे हो नि, उनी किन उठेन लिङ्गदेनको हातबाट टिकट लिन्न भन्ने हो कि?
हो कि अब त्यो भएर त्यो एउटा चाहिँ हो। बाँकी त अब त्यो धेरै क्षेत्रहरू त सुनिश्चित पनि छैन, त्यसले गर्दाखेरि किन त्यहाँ भिडिरहनु भन्ने पनि होला।
यसपल्ट के लाग्छ यहाँलाई, राप्रपा चाहिँ राष्ट्रिय दल बन्छ?
मुस्किलले बडो धौधो पर्छ जस्तो लाग्छ मलाई। हुन त 165 ठाउँमै निर्वाचन उठा हुनाले 5-7 लाख भोट त आउँछ त्यहाँबाट जस्तो देखिन्छ, तर अब एकजना जित्नु पनि पर्छ क्यारे हाम्रो संवैधानिक व्यवस्थामा।
हो हो,
अब एकजना त चुनाव त आउँछ, चुनाव त 5-7 जनाले जित्छ जस्तो लाग्छ मलाई।
तर समानुपातिकमा आउनु पर्यो नि त। समानुपातिकबाट 3-4 लाख मत त पुग्नु पर्यो।
पुग्छ, त्यो त पुग्छ, देशभरि उठाएको पनि छ। अब अलिकति यो रास्वपापछि अलिकति भनौँ न काँग्रेस यो ठुला पुराना दल जति बदनाम राप्रपा छैन होइन, दलको हिसाबले भनौँ न, जस्तो काङ्ग्रेसलाई नहालौँ भन्ने छन् मान्छेले, ए त्यो एमाले त्यो किन हाल्ने, हिजो चाहिँ त्यो केपी ओलीको त मुखै हेर्दैन भन्ने छ होइन। नेपाल कम्युनिस्ट पार्टीको पनि चाहिँ मलाई लाग्छ यिनीहरूभन्दा अलिकति बरु कम हो, भनेपछि राप्रपा पनि अलिक कम हो। त्यसले गर्दा
यो राप्रपाको अघि नै यहाँले भन्नुभयो आफ्नो विचार एजेन्डा पनि क्लियर छैन भनेर, जस्तो द्वैत चरित्र जस्तो कि एकातर्फ राज संस्था हिन्दुत्व पनि भन्ने यो संविधान खारेज गर्नुपर्छ, नयाँ संविधान चाहिन्छ, 47 सालकै संविधान पनि बिउताउँ भन्छन् कतिपयले, राज संस्था र हिन्दुत्वको वकालत गर्ने पार्टी हो राप्रपा। अर्कोतर्फ यो 72कै संविधानलाई सबलीकरण गर्ने हिसाबले चुनावमा भाग लिने, भाग 21 गते निर्वाचन भयो र नयाँ तरिकाले मुलुक अगाडि बढ्यो भने त यो राज संस्था र हिन्दुत्वको मुद्दा त समाप्त भएर 72को गणतान्त्रिक संविधान, धर्मनिरपेक्षताको संविधान झन् बलियो हुँदैन।
होइन, यो दुईवटा कुरा छ हेर्नुहोस् अब राप्रपाको लागि। एउटा चाहिँ के हो भने अब क्लियर कट चाहिँ के हो भने हामी सरकार नआएसम्म, हामीलाई बहुमत जनताले नदिएसम्म हामी यो कुरा मान्दैनौँ भन्ने हिँड्न सक्नु पर्यो। त्यो कति उपयुक्त हुन्छ होइन। एउटा चाहिँ अब यसैसँग सहकार्य गर्ने, यही संवैधानिक व्यवस्थासँग सहकार्य गर्ने र भोलि बलियो हुने अथवा चाहिँ भोलि यो संविधान चाहिँ संशोधन गर्ने तहसम्म पुग्ने र त्यसले चाहिँ संशोधन गरेर राज संस्था अथवा चाहिँ सङ्घीयता हटाउने अथवा चाहिँ राजा सहितको प्रजातन्त्रलाई चाहिँ कायम गर्ने, बिस्तारै बलियो हुने, अब त्यो स्ट्राटेजी, त्यो रणनीति अपनाउने भन्ने खालको दुई खालको बाटो हो। तर अब राप्रपाको चाहिँ के भने अब यो बडो द्वैत मनस्थिति देखिन्छ कि नेतृत्वमा, यही कुरा पनि चाहिँ क्लियर रूपमा
यिनीहरू राज संस्था र हिन्दू राष्ट्रप्रति इमान्दार छन् वास्तवमै?
अब अहिले चाहिँ त्यसलाई सोपान बनाएर अब लामो समयसम्म बरु चाहिँ अलिकति म
यो मुद्दा मात्रै जीवित पारेर आफ्नो मात्रै राजनीति गर्ने जस्तो देखिएन,
हो कि भन्ने कुरा चाहिँ आशंका गर्ने ठाउँहरू चाहिँ छ है। अब किनभने कि जस्तो धवलहरूले पछिल्लो समयदेखि एउटा आन्दोलन गरौँ, आन्दोलनबाटै निकास दिन्छ भनेर लाग्यो नि त, र आन्दोलनको एउटा मोमेन्टम पनि आएको थियो नि त होइन, त्यसैलाई चाहिँ लिएर गएको हुन्थ्यो।
दिलो ज्यान दिएर चाहिँ लाग्ने हो हो आएको थियो।
फेरि आन्दोलनलाई त्यहीँ भित्रबाट चाहिँ रोक्ने काम भयो नि त, अहिले नगरौँ के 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 भनेर होइन। त्यसले गर्दाखेरि यो अलिकति अगाडि बढ्न खोज्दाखेरि यसो चाहिँ फेरि रोक्न खोज्ने खालको देखिन्छ, त्यसले आशंका थुप्रै छ। तर इमान्दारहरू पनि छन् त्यहाँ। त्यहाँ चाहिँ के भने यो हिन्दू राष्ट्र यो चाहिँ सङ्घीयता खारेज भएर राजासहितको प्रजातन्त्र चाहिन्छ राख्ने, तर अब
त्यो मनमा त्यो धारणा राख्ने भयो तर एक्सनमा जान नसकियो।
उनीहरूको त्यहाँ कुनै कुरा लागू गर्न सक्दैनन् बिचराहरू। केही छन् मान्छेहरू त्यहाँ जसले के भने आन्दोलन गरौँ, यसलाई यो मुद्दालाई स्थापितै गर्नुपर्छ भन्ने इमान्दार प्रयास छ। तर अब चाहिँ त्यो
लिङ्गदेन स्वयं को लिङ्गदेनले चाहिँ उनको यी राज संस्था र हिन्दू राष्ट्रप्रति उनी भित्रैबाट कमिटेड छन्।
अब बिच बिच हो, उहाँ पनि त्यस्तो कमिटमेन्ट हो भन्ने हो भने अस्तिको आन्दोलनको बेलामा त्यति प्रष्ट लिङ्गदेलजी पनि देखिनु भएन होइन। जस्तो दुर्गा प्रसाईमा जानेहरूलाई उहाँले पनि कारवाही गरेकै हो नि त होइन, स्पष्टीकरण सोध्ने किन गर्नु पर्यो, यो मुद्दा सबैको साझा हो भने जसले गरे पनि त्यहाँ चाहिँ सहभागी हुनुपर्थ्यो नि त होइन। त त्यहाँ नजा यहाँ नजा भनेर त्यसलाई रोक लाउनु हुँदैन थियो। त्यसको उद्देश्य के भन्दा न जस आफै मात्रै लिनु खोजेर मै गर्छु भने उहाँले पनि नेतृत्व गर्नुपर्ने होइन, पार्टीले नै आन्दोलन गर्नुपर्ने। त्यस कारण अब उहाँहरूलाई पनि एउटा के छ भने अब प्रष्ट ढङ्गले के त आन्दोलनैबाट हामी यसलाई स्थापित गर्छु भनेर जानु पर्यो, नत्र अब दुईवटा देखियो कि जस्तो संहिताको विरोध गर्ने सभामुख पनि खाइदिने, सभामुख त खानु भएन नि त, सभामुख भने त त्यो संहिताको त होइन, त्यो त लागू गर्ने कार्यान्वयन गर्ने मान्छे हो नि, प्रमुख मान्छे हो नि त सभामुख।
हो भएन।
त्यस्तो त किन हानी, बरु प्रदेश सभासम्म ठिक थियो, सदस्यसम्म, प्रमुख त्यो पदै खाइदिने होइन। अझ उतातिर चाहिँ म एउटा अर्को प्रदेशमा पनि सभामुखै हुनुहुन्छ क्यारे कोशीमा भनेपछि त्यो चाहिँ कायम राखिरहने, अनि फेरि हामी संहिताको प्रखर विरोधी हो भन्ने चाहिँ अहिले सुहाएन।
कोशीमा
कहाँ चाहिँ हामी चाहिँ त्यो चाहिँ राप्रपा चुकिया छ भने यो चाहिँ विवादास्पद विरोधाभास उहाँहरूको कदम देखिन्छ। त्यसमा यसलाई अलिकति क्लियर गर्न चाहिँ जरुरी छ।
यो राज संस्था फर्किने कुनै सम्भावना छ कि अब यो सकियो?
होइन, यो त हेर्नुहोस्, अब राष्ट्र संस्था त फर्किने सम्भावना जहिले पनि रहन्छ जस्तो लाग्यो मलाई। किनभने अस्ति जनजी आन्दोलनमै तपाईँको चाहिँ राजालाई ल्याउने कुरा एउटा एक खालको वातावरण बनिसकेको छ भनेर पछिल्लो माधव नेपालहरूकै कुराले पनि देखियो। दलहरू आफै पनि तपाईँको चाहिँ राजा लिएर आउँदाखेरि देश बच्छ कि,
2-3 दिन अन्यल अझै कायम भएको भए
राजा लिएर आउँदाखेरि चाहिँ एउटा अभिभावकको चाहिँ हुन्छ कि भन्ने किसिमको एउटा चाहिँ देखा पऱ्यो नि त। भनेपछि काहीँ न काहीँ गएर त्यो संस्था चाहिँ मुलुकको अभिभावकत्व गर्न सक्ने रहेछ,
सङ्कटको बेला याद गर्ने भनेको राज संस्था ठाउँ त रहेछ।
याद रहेछ भनेपछि त्यो
दलहरू सङ्कटमा परे भागाभाग भएको बेलामा उनीहरूले राज संस्था त्यो याद गरे नि राजा।
गरे नि, त्यो त राज्य विहीनै भएको अवस्था थियो नि, कहीँ केही थियो त। तपाईँको हाम्रो राष्ट्रपतिले पनि तपाईँको चाहिँ राजीनामा दिएर चाहिँ भाग्ने अवस्था थियो होइन। इन्डियन टेलिभिजनले त दिइसक्यो भनिरहेको थियो। यहाँ त सेना प्रमुखले जोगाएर ल तपाईँ अहिले बस्नुहोस्, तपाईँ चाहिन्छ भनेर रोक्यान हो भने ऊ पनि त्यहीँ भाग्यो भए के हुन्थ्यो भने त यो चाहिँ कहाँ हुन्थ्यो, हाम्रो देश कहाँ उभिन्थ्यो? राज्यविहीन अवस्थामा पुगेको बेला मान्छेले राजालाई त सम्झे नि होइन, राजा भइदिए भए हुन्थ्यो।
कहिले आउला त राज संस्थालाई स्पष्ट रूपले?
अनि राजाले पनि एउटा त्यो बडो चाहिँ बुद्धिमत्तापूर्ण निर्णय चाहिँ राजाले गरेको छ नि त्यति बेला कि म दलहरूको सहमति नभए आउँदिनँ, त्यो कुरा त पुगेको रहेछ त्यहाँ। त्यस कारण सबैको सहमति भयो भने आउँछु होइन, म आफै अहिले चाहिँ हौसिएर चाहिँ आउँदिनँ। त्यति बेला
यो भए पनि के भने दलहरू सङ्कटमा परेको बेलामा राज संस्था खोज्ने, जब परिस्थिति अनुकूल हुँदै जान्छ त्यसपछि त्यही राज संस्थालाई धारे हात लाउने।
अनि दलहरूको यो प्रवृत्ति छ। अब हामी कहाँ भएको राष्ट्रपतिहरूले पनि राम्रो काम गरेनन्, तिनले पनि त्यसको गरिमा र चाहिँ मर्यादा जोगाएनन्, त्यसले गर्दाखेरि पनि राष्ट्र संस्थाको चाहिँ चर्चा चलिराखेको छ। तर त्यो संस्था चाहिँ चाहिन्छ भन्ने कुरा पछिल्लो गतिविधिले पनि देखाएको छ। जस्तो हाम्रो राष्ट्रियताको कुरामा होइन, राष्ट्रिय एकताको कुरामा होइन, यो दलहरूभन्दा माथि एउटा संस्था चाहिँदो रहेछ है, यसले चाहिँ सङ्कटको बेलामा सबैलाई एक ठाउँमा लिएर आउँछ भन्ने चाहिँ त्यो देखाएको छ। र भोलि पनि मलाई लाग्छ देश यस्तै अस्थिर छ। हेर्नुहोस्,
फागुन 21 पछिको नेपालको स्थिति के हो त?
मैले भनिहालेँ अघि नै, त्यति राम्रो म देख्दिनँ। यही दलहरूकै सरकार हुने हो, यही चक्र चल्ने हो, त्यसले कुनै नवीनता केही देला जस्तो मलाई लाग्दैन। अब आशा गरौँ एउटा चाहिँ राम्रो खालको सरकार बनोस् होइन, इमान्दार मानिसहरूको नेतृत्वमा सरकार बनोस्, त्यसकोले मुलुकको अनुहार परिवर्तन ल्याओस् भन्ने आशा चाहिँ हामी गर्न सक्छौँ।
तर अब जस्तो खालको चाहिँ अहिले कम्पोजिसन देखिँदैछ, 7, 8, 5वटा चाहिँ तपाईँको दल नभइकन अब सरकार बन्ने अवस्था छैन। झनै चाहिँ गिजुल गन्जागोल गिजुलेको अवस्था हो कि जस्तो पनि लाग्छ।
गन्जागोल हो नि।
त्यसैले गर्दा हेरौँ, let see अब के गर्न सकिन्छ।
हस्, धेरै धेरै धन्यवाद।
नमस्ते।